केपी ओलीलाई अहिले मार्नलाई फाँसी दिनलाई समातेको हो? होइन नि त। केपी ओलीलाई किन समातिएको? 23 गते यत्रो 78 जना मान्छे, 76 जना मान्छे मरेको छ, 2500 भन्दा माथि मान्छे अङ्गभङ्ग भएको छ। कार्की जाँचबुझ आएको प्रतिवेदनले त त्यहाँ बयानले त उहाँलाई त नैतिकताको आधारले चाहिँ दोषी ठहर गरेको छ त। त्यहाँ त अब भोलि अदालतको केस हो त होइन। त्यहाँ मार्न लाग्यो भने कहाँ लगाएको त? हस्पिटलमा लगेर थन्किएको छ, यहाँ परिसरमा ल्याएर थुनेको छ, थुनेको छैन नि त। अब त्यो त्यहाँ हस्पिटलमा लगेर उपचार गरेर छानबिन गर्दै गर्दाखेरि एमाले चाहिँ प्रतिशोध भयो, दुनियाँथरी भयो भन्दै गर्दाखेरि भ्रष्टाचारको केसमा छानबिन गर्दै गर्दाखेरि चाहिँ त्यो माउ हराएको चल्ला जसरी सडकमा च्याच्याएर ब्याब्या गरेर आइरहनु जरुरत छैन। काङ्ग्रेसमा नि भ्रष्टाचारी छ, एमालेमा नि भ्रष्टाचारी छ, माओवादीमा नि भ्रष्टाचारी छ। नेपाली जनताले किन अहिले चाहिँ काङ्ग्रेस एमाले माओवादीले भोट नदिएको थाहा छ? भ्रष्टाचारको अन्त्य गर्नु छ, सुशासन कायम गर्नु छ। अनि भ्रष्टाचारी र सबै भ्रष्टाचारी राष्ट्रघाती बलात्कारी जति सबै काङ्ग्रेस एमाले माओवादीमा छ। फेरि होइन, त्यहाँ गलत मान्छेहरू छन् कि धेरै जस्तो, उनीहरूको त्यो पार्टीलाई जिताएर उनीहरूको मान्छेलाई सहयोग गर्दैन। अनि हामीले भोट हालेर उनीहरूलाई साथ दिन्छ त नेपाली जनताले? दिँदैन, एक दुई दिन दिँदैन। भोलि राजसभाले राम्रो काम नगरेको ठाउँमा नि त नेपाली जनता त अब त सचेत भएको रहेछन्। नेपाली जनताले पार्टी हेर्दो रहेनछ, भोट परिवर्तन गर्दो रहेछ। सुशासन र भ्रष्टाचारको अन्त्यको लागि चाहिँ नेपाली जनता अब डट्न थालिसकेको रहेछन्, लाग्न थालिसकेको रहेछन् भन्ने त थाहा भयो नि त, स्पष्ट त भयो नि त त्यहाँबाट। त्यही भएर चाहिँ यो रोना धोना गरिरहनु पर्दैन है। एमाले काङ्ग्रेस माओवादीले रोना धोना गरिरहनु पर्दैन। भ्रष्टाचारीलाई समाउँछ, राम्रो कर्म गरेन कसले समाउँछ? एमाले हुँदैमा चाहिँ भ्रष्टाचार गरेन भने त एमाले भन्ने बित्तिकै लडेर समातेर त हाल्दैन होला नि त। काङ्ग्रेस हुने बित्तिकै भ्रष्टाचार नगर्ने बित्तिकै लडेर त हाल्दैन होला नि त। राम्रो मान्छे नि छन्, राम्रो मान्छे परेका त छन्, जेल परेको छैन नि त। तर पार्टी नराम्रो होइन, मैले पार्टीलाई गद्दार गर्न थालेँ होइन, त्यो पार्टी चलाउने व्यक्तिहरू सब गद्दार छन्। त्यो गद्दारलाई समाउँदाखेरि हामी नेपालीपना, नेपाली भावना, यदि यो नेपाल बनेको हेर्न चाहन्छौँ भने चाहिँ हामी सडकमा आउने भए राजाको पक्षधरको लागि आउँ के, यो सरकारलाई सहयोग गर्नको लागि आउँ, राज संस्था पनि चाहिन्छ है भनेर यो सरकारलाई सम्झाउनको लागि आउँ। तर भ्रष्टाचारमा थुनिएको मान्छेलाई छोड प्रतिशोध भयो भन्दै बौलाउँदै चाहिँ नआउँ, लाज हुन्छ, दैव हुन्छन् के, दैवले देख्छन् होइन, अलिकति लाज श्रम चाहिँ मान्नुपर्छ नेपाली जनताले।
अब मेरो अन्तिम प्रश्न पनि, अब एकाएक अहिले सामाजिक सञ्जाल ज्ञानेन्द्र शाही र रवि लामिछानेको तस्बिरले तरङ्गित बनेको छ, यसको अब हामी एक छौँ भन्नुको अर्थ के हुन सक्छ?
अब राज संस्था छिटै पुनर्स्थापना हुन्छ, यो सम्झिनुहोस् तपाईँहरू होइन। ढिलो छिटो लाग्ला, 6 महिना वर्ष दिन होइन। म चाहिँ के भन्छु भने चुनावबाट राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सबैभन्दा पहिलो दल आयो। अब कति राष्ट्रवादी साथीहरूलाई चाहिँ राजाको मुद्दा अब सकिएला भन्ने डर लाग्यो होला होइन। राजा माग्न पाउनुहुन्छ होइन, राजा चाहिनेले राजा माग्नलाई के गल्ती गरेको हुँदैन। तपाईँहरू निष्पक्षताले लागिराख्नुहोस्, कर्म गर्नुहोस् होइन, कर्म गर्नुहोस्। राजा आएपछि यो मन्त्री बन्छु यो मन्त्री बन्छु भनेर स्वार्थ छ भने तपाईँहरू नलाग्नु, छोडिदिनुहोस्। निस्वार्थ भावले तपाईँ काम गर्न चाहनुहुन्छ भने अब तपाईँलाई केही दिनमै छिटै नेपालमा राष्ट्रपति भन्ने संस्था चाहिँ हटाएर नेपालको सबभन्दा पहिलो सुरुको राष्ट्रपति रामबहादुर वरण यादव थिए होइन, अहिले सबैभन्दा अन्तिम राष्ट्रपति चाहिँ रामचन्द्र पौडेल हुने निश्चित छ।
भनेपछि प्रधानमन्त्रीलाई के सुझाव छ त अन्तिममा?
आँट्नुहोस्, राम्रो काम गर्नुहोस् होइन, एमसिसी खारेज गर्नुहोस्, एसपिपी जस्ता सम्झौताहरू भोलि आयो भने खारेज गर्नुहोस्। अब यो चाइना अमेरिका कहाँ कहाँ के के सम्झौताहरू आएको छ खारेज गर्नुहोस्। नागरिकता के के कसले कस्तो नागरिकता पाएको छ, यहाँ देशीले मात्र नागरिकता पाएको छन् कि विदेशीले नि नागरिकता पाएको छन्, सबै हेर्नुहोस् है। आइएनजिओ एनजिओ जस्ता राष्ट्रघाती संस्थाहरू खारेज गर्नुहोस्। जनता सधैँभरि भ्रष्टाचारको अन्त्य र सुशासन कायमको लागि चाहिँ जनताहरूले यो पार्टी त्यो पार्टी भन्दैन, यो नेतृत्व त्यो नेतृत्व भन्दैन। नेपाली जनतालाई नेतृत्वसँग कहिले पनि मतलब छैन, नेतृत्वको कामको मतलब छ, नेतृत्वसँग कामसँग चाहिँ मतलब हो कि नेतृत्वले काम गर्छ भनेपछि कुनै जनता चाहिँ सडकमा आएर उफ्रिन्छ भने त्यो झोलेपन्थी हो कि, त्यो झोलेपन्थीलाई खेद्नको लागि असली नेपाली राष्ट्रवादी किताहरू सडकमा आएर यो सरकारलाई सपोर्ट गर्छ। तर यो सरकारले घमण्ड चाहिँ गर्नु हुँदैन कि मै राजा हो, मै प्रजा हो, मै सबथोक हो, म नै सर्वश्रेष्ठ भनेर गर्न हुँदैन। अभिभावकको रूपमा 3 करोड नेपाली जनताले राष्ट्रपतिको ठाउँमा राजा राख्न चाहेको छन्, किनकि त्यो शिरपेचको छुट्टै महत्त्व छ के।